सी मान्नुहुन्छ भने एबिसी है, angle AOB upon angle AOC equal to arc AB upon arc ABC हुन्छ। अर्थात् यो आर्कलाई यसरी पनि लेख्ने चलन छ, ठिक छ। Prove that radian is a constant भनेको छ, त्यही भएर मैले यो गर्दैछु। त एङ्गल एओबी भने त कति हुन्छ? 1 रेडियन, डेफिनेसन अनुसार हुन्छ यो 1 रेडियन अपन एङ्गल एओसी भने कति हुन्छ? 180 डिग्री, अर्थात् टु राइट एङ्गल 180 डिग्री। यो एङ्गल एओसी भने यो पुरा straight angle equal to arc AB, arc AB त कति छ? आर दूरी छ। अनि यो आर्क एबिसी कति हुन्छ? टोटल सर्कमफेरेन्स सर्कलको 2 पाई आर हुन्छ त पाई आर हुने भयो, आधा हुने भयो नि, 2 पाई आर को आधा पाई आर, आर आर काटियो त 1 रेडियन कति आयो? 180 डिग्री अपन पाई आयो। जो भने के हो? यो भने के हो? 180 डिग्री भने पाई हो के? कन्स्टेन्ट हो कि भेरिएबल हो? कन्स्टेन्ट हो नि, फिक्स भ्याल्यु हो नि त्यो त। तर त्यही कन्स्टेन्ट हो, प्रुभ which is constant. के गर्नु होला यसको लागि? Let a circle with center O and radius r, अनि यो फ्रम the figure ABC यसरी देखाउने, अनि यो आर लेन्थ भएको एउटा आर्क लिने, त्यसले 1 रेडियनको डेफिनेसनलाई बताउँछ। 1 रेडियन भनेको जति आर्क छ त्यति नै रेडियसको दूरी भएकोले सेन्ट्रल एङ्गलसँग बनाएको दूरीलाई भनिन्छ। सक्दछ। अप्लिकेसन अफ एन्टिडेरिभेटिभमा यो पनि इम्पोर्टेन्ट जस्तो लाग्यो है, आइरहेको छ पेपरमा। मनिषा भट्टराई भनेको हुन्, उनले पठायो अरे मलाई, योभन्दा अगाडि कोही थिएन नि
माइक होला, माइक
यहाँ। महावी थिएन, महावीमा त यो क्वेसन के सोध्ला रे, भन्दा निमावि पनि दिया होला।
त्यस्तो लागेको थियो।
आयो मानौ क्वेसन कि find the area of circle x square plus y square equal to 64 using integration.
त्यसरी सोध्दैन भने यस्तो सोध्दैन।
या ए स्क्वायर जनरलमा भयो, यो मैले कुनै पर्टिकुलर 8 रेडियस भएको लिएँ। X square plus y square बराबर r square. Standard equation of circle के हो? X square plus y square बराबर आर स्क्वायर, जसको सेन्टर 0, 0 हुन्छ, रेडियस are हुन्छ। इन्टिग्रेसनको अप्लाईबाट एरिया निकाल्न सकिन्छ, किनकि इन्टिग्रेसन भनेकै एरिया दिने कुरा हो। यसको लागि के गर्ने कि हेर्नुहोस्, पहिला एउटा यसो एउटा सामान्य स्केच बनाउने। यसको अर्थ के बुझ्नुभयो पहिला तपाईँ? यो एउटा यस्तो सर्कल हो जसको सेन्टर 0, 0 छ र रेडियस कति छ? 8 छ। 1 2 3 4 5 6 7 8 होइन। तब इन्टिग्रेसनको तपाईँ यसलाई भन्नुहोस् कि given equation of circle x square plus y square बराबर 64 whose center is origin and
उसो यो किताबले आफ्नो त्यो रोलक्रम अनुसार भयो हुनाले भनेन, यहाँ परीक्षामा त्यसरी नै सोध्छ होला।
हजुर
किताबको आफ्नो रोलक्रम अनुसार इन्टिग्रेसन जनाएन, इन्टिग्रेसनभित्र राखेको कारणले परीक्षामा त इन्टिग्रेसन जनाउँछ होला।
परीक्षामा जनाउँछ होला, जनाएन भने पनि बाउन्डेडको कुरा गर्यो कि इन्टिग्रेसनै गर्ने हो, किनकि कर्भको बाउन्डको एरिया निकाल्ने हो कि। पहिला यसलाई फङ्सन अफ एक्सको रूपमा लेख्ने जहिले पनि। यो इम्प्लिसिट फङ्सन थियो, यसलाई एक्सप्लिसिटको रूपमा लेख्ने, y is a function of x को रूपमा लेख्यौँ हामीले।
स्क्वायर।
अब यसको इन्टिग्रेसन कसरी निकालिन्छ कि एरिया अफ सर्कल बराबर ईन्टेरिगल अफ y dx हुन्छ कि, अनि x बराबर कहाँदेखि कहाँसम्म भन्ने हुन्छ। अहिले यहाँ यो सेक्टर पहिला यति यसको एरिया निकाल्न x कहाँदेखि कहाँसम्म रहनु भएको छ भन्नुहोस् त। x को भ्याल्यु कहाँदेखि कहाँसम्म गएको छ? 0 देखि 8 सम्म।
8
x बराबर 0 to 8। तर यस्ता सेक्टरहरू कतिवटा छन् यहाँ? चारवटा छन्। इन्टु 4 गरिदिए हुन्छ, किनकि सबैको एरिया के हुन्छ? बराबर एरियाका छन् यिनी। इन्टु 4 गरेको कारण त्यही हो। त पहिले तपाईँले यो एरिया केवल एउटा सेक्टर मात्र भनेर अहिले 4ले गुणन नगरेर लास्टमा आए आन्सरलाई इन्टु 4 गरे पनि हुन्छ। अहिले हामीले अहिले नै एरिया अफ सर्कल भनिदियौँ भने 4ले गुणन गर्न बिर्सिनु भएन। त अब यसलाई अहिले यहाँ मानौँ 36 भएको भए के हुन्थ्यो त? 0 to 6 हुन्थ्यो।
6 6
सबैको केसमा जान्नुहोस् तपाईँ, x square plus y square बराबर 49 भए 0 to 7 हुन्थ्यो हो।
7
X square plus y square equal to 100 भएको केस भए 10 हुन्थ्यो, 0 to 10 हुन्थ्यो।
त्यस्तो 35 37 त्यस्तो आउने।
त्यस्तो पनि आउन सक्छ, तर त्यस्तो तपाईँलाई दुःख दिने उसको पनि मनसाय हुँदैन।
पोइन्टमा पोइन्ट भएन, पोइन्टमै राख्यो।
रुट 35 हुन्छ, रुट 35 हुने भयो नि त, त्यो त झमेला हुने भयो नि त।
हल्लिरहेको
तपाईँले यहाँ x बराबर 0 to root 35 राख्नु पर्यो। 36मा पो ठ्याक्क 6, 36को 6 हुन्छ र 6 राखियो र 35को त वर्गमूल त रुट 35 हुने भयो, झ्याउ हुन्छ नि त। गर्न नसकिने भन्ने होइन, तर अनि अलि क्यालकुलेसन झ्याउ हुन्छ। त्यही भएर उसले सकभर पर्फेक्ट दिन्छ, पर्फेक्ट। त 4 टाइम्स x बराबर 0 to 8 अनि y के छ? 64 माइनस एक्स स्क्वायरको वर्गमूल छ। Y dx को मतलब y is function of x हो के, यो x x मै आइहाल्यो नि। अब x dy भन्ने नि हुन्छ।
माने
यदि तपाईँले यसै कुरालाई यसरी लैजान चाहनुभयो भने यही कुरा 4 टाइम्स y बराबर 0 देखि y बराबर यहाँबाट नि जान सक्नुहुन्छ। y को मान कहाँदेखि कहाँसम्म रहनु भएको छ?
0
0 देखि 8 रहनु भएको छ। यो पनि y बराबर 0 to 8, तर x dy हुन्छ। अब x dy मा जानुहुन्छ भने तपाईँले यसलाई के गर्नुहुन्छ? x square बराबर 64 माइनस y square गर्नुपर्छ। x भने 64 minus y स्क्वायरको वर्गमूल हुन्छ।
minus y square
अब यहाँ तपाईँ 0 to 8 गरिहाल्नुहुन्छ, y बराबर 0 y बराबर 8, तर x भने के हुन्छ अब? 64 minus y square dy।
minus y
अब यो फङ्सन अफ y बन्यो, फङ्सन अफ y respect पनि y, function of x respect पनि x, त्योमा केही समस्या छैन।
y respect
तर हामी सधैँ x बानी बढी पर्या हुन्छौँ छौँ भने x लैजाने, किन त्यसलाई उ गर्ने? Y is function of x को रूपमा यहाँबाट निकाल्नेहरूको आन्सर र यहाँबाट निकाल्नेको आन्सर बराबर आउनेछ, त्यहाँमा कुनै फरक आउने छैन। के बुझिराख्नु पर्यो रे? के बुझिराख्नु पर्यो यहाँ मूल कुरा? यदि x बराबर तपाईलाई थाहा छ x बराबर a देखि x बराबर कहाँदेखि कहाँ हो भने त्यति बेला y dx प्रयोग गर्नुहोस्।
Y बराबर
तर तपाईलाई y देखि कहाँदेखि कहाँसम्म हो भन्यो भने x dy चाहियो।
y
योमा यो के डिफरेन्स पाउनुभयो? योमा y is function of x हो, योमा x is function of y हो, फरक त्यति हो, there is no any difference.
त्यसमा
पहिला यो जानिराख्नु पर्यो। ल अब यस्तो अवस्थामा अब यो रुटबाट मुक्त गरेर अनि हामीले एन्टिडेरिभेटिभ गर्नुपर्ने हुन्छ। सिधै x बराबर के पुट गर्दा चाहिँ नि मुक्त हुन्छ यो?
एक्स बराबर 2 2
8 sin theta put गर्यो भने हुन्छ, किनकि x ठाउँमा 8 sin theta राख्नु भने 64 sin square theta हो नि, हो।
8 8 64।
64 64 कमन गएर 64 को वर्गमूल 8 बाहिर गइहाल्छ, भित्र कति रहन्छ? 1 minus sin square theta, 1 minus sin square theta वर्गमूल cos theta हुन्छ, रुट हट्छ। या cos मान्नुपर्ने हुन्छ या sin, जे माने नि हुन्छ। ल sin मान्नु, पुट x बराबर 8 sin theta. यदि यहाँ 36 हुन्थ्यो भने 6 sin theta, सबैको केसमा जान्नु होला। अब यसको differentiating both side with respect to theta गर्ने, differentiating both side with respect to theta, किनकि थीटा फङ्सन भए हुनाले dx by d theta कति भयो ल भन्नुहोस्?
दुवैतिर d by d theta गरेँ मैले। ए d theta हो यो, dx by d theta बराबर d by d theta, d by d theta, d by d theta दुवैतिर थपेँ मैले। यो dx by d theta नै भयो। यो साइन थिटाको डेरिभेटिभ त थिटाको रेस्पेक्टमा कति हुन्छ? cos theta हुन्छ। जसरी cos sine x को cos x हुन्थ्यो बराबर cos theta भयो। अर्थात् dx भने के बन्न गयो? A cos theta d theta. मतलब हामी के गर्दैछौँ कि अब पहिला x मा भएको फंक्सनलाई अब थिटामा लग्दैछौँ, थिटामा। त पहिला यिनी के का भ्याल्यु?